एक भोट अन्त नजाओस्, एक भोट पनि अन्त नजाओस्।
यही बेला हो कौरवहरू कौरवतिर उभिने, पाण्डवहरू पाण्डवतिर उभिने।
5 वर्ष स्थायी सरकार दिनको लागि हामी काम गर्छौँ। एउटा मौका यो देशका लागि, हाम्रा लागि होइन, आफ्ना सन्ततिका लागि तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। मैले मेरो जीवनमा सिङ्गो देश यसरी जागेको देखेको छैन, तर हातमा फुल लिएर ओठमा मुस्कान लिएर देश जागेको इतिहासमा पहिलो पटक हो। यसलाई टुङ्गोमा पुर्याउनुपर्छ, यसलाई छोड्नुहुन्न, यो बिचमा छोड्नु हुँदैन। आउने सन्ततिले सराप्छन् हामीलाई, तिनको सरापबाट बच्न पनि र निकास दिनको निमित्त। मेरो पनि छातीमा घाउ छ, त्यसको पनि मलम लाउनु छ। तपाईँहरूको पनि छातीमा घाउ छ, घर घरमा परिवार परिवारमा पीडा छ। त्यो पीडाको एउटै मलम छ भोट। को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ छोडिदिनुहोस्, को बन्छ व्यक्ति ठुलो कुरा होइन, छोडिदिनुहोस्। यो देश बन्छ कि बन्दैन केही हेर्ने हो। हामी सबै लाग्यौँ भने बन्छ, बनाउन सकिन्छ। हामीले विश्वलाई देखाउने हो। सानो घरमा छानो छाउनको निमित्त लालाबाला छोडेर रुँदै एयरपोर्टबाट जानुपर्ने जुन बाध्यता छ, हाम्रो दुश्मन त्यो हो, कुनै राजनीतिक दल होइन। देशको नीतिले सब ठाउँमा बाटो पुग्ने हो, देशको नीतिले खानेपानी पुग्ने हो, देशको नीतिले बिजुली पुग्ने हो, कसैलाई हात जोड्ने होइन। 5 वर्ष स्थायी सरकार दिएर हामीले काम गर्न सकेनौँ भने एक भोट नदिनुहोस्, एक भोट। कसले कति मिठो भाषण गर्छ, कसले कति ठुला आश्वासन बाँड्न सक्छ भन्ने कुराको त हिसाबै रहेन। काट्ने प्रयास भयो, कुल्चने प्रयास भयो, तर तपाईँहरूले जोगाएर राख्नुभयो। म ऋणी छु तपाईँहरूले जोगाउनु भएकोमा।
बहुमतको सरकार बनाउन सकिएन भने इतिहासले दिएको अवसर हामीले गुमाउनु पर्ने हुन्छ। हामी को हौँ र? हामी कोही पनि होइनौँ। हामी त आफ्ना कुराहरू राख्छौँ। अब बढी रिस उठेको छ भने पत्र चाहिँ च्यातिने, अलिक जोडले ड्याममा छाप लाउने। धेरै नै रिस उठेको छ भने फेरि मतपत्र च्यातिने त भएन, नच्यातिने नै बनाएका छन्। खासै रिस उठेको छैन भने बिस्तारै छाप लाउने, लाउने त घन्टीमा नै चाउने।
केवल चुनाव मात्र होइन, यसपटक हामीले जादु गर्नु छ। मान्छेलाई असम्भव लागेको तर गर्न सकिने जादु। यो जादु भनेको के हो भने मतपत्रमा त्यसैभरिका नागरिकले घन्टीमा भोट हालेर हामीलाई यसपटकको घन्टी बजाई अलिकति दह्रो, अलिकति कडा, अलिक चर्को हुनुपर्नेछ, यति मात्र हो।